हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै म फेरि आजको मेरो डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको भ्लग चाहिँ मैले मेरो सधैँको ठाउँबाट स्टार्ट गरिसकेको छु। र आजको भिडियो चाहिँ मेरो कहाँको कताको रहने भन्ने कुरो चाहिँ भरे यात्राले नै जनाउनेछ। र अहिले चाहिँ भने मेरो भिडियो यहाँबाट स्टार्ट गरेको छु। र मेरो भिडियोलाई हेरेर सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र फुल वाच गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। र पुरानो साथीहरूले चाहिँ एकदम फुल भिडियो हेरिदिनु होला भन्न चाहन्छु है त। आज बिहान चाहिँ एकदम चिसो मौसम थियो, मैले चाहिँ 2-3 खाप लगाएर आएको थिएँ। अहिले चाहिँ फेरि टिलिक्क घाम लागिरहेछ, फेरि खोलेर भाँडमा सुकाउने अवस्था आइसकेको छ। म त जाडै हुन्छ होला भनेर पुरै 2 खाप 3 खाप लगाएर आएको थिएँ। गर्मी हुन्छ, गर्मी हुने सम्भावना देखिँदैछ। अहिले चाहिँ पुरा घाम छिपिँदै जाँदैछ, गर्मी हुँदैछ। र यहाँको स्थिति चाहिँ यस्तो छ, अहिले पुरा घाम लागिरहेछ हाम्रो धरानतिरको। तपाईँहरूकोतिर के कस्तो छ हेरेर तपाईँहरूले पनि मेरो भिडियोमा कमेन्ट गर्नु होला है त, के कस्तो छ सबैतिरको बुझ्नु पाऊँ, सबैतिर जान्नु पाऊँ, एक अर्कामा। एकले अर्कालाई जानकारी गरागर गरौँ है त। माथि डाँडातिर त पुरा हुस्सु कुहिरो लागे जस्तो देखिन्छ पुरा, तर खास चाहिँ यो चाहिँ हुस्सु कुहिरो चाहिँ होइन, टुवालो हो। टुवालोले गर्दाखेरि अँधेरो देखिरहेछ, माथितिरको डाँडातिर केही पनि देखिँदैन। यता नजिकतिर भने यस्तो सफा छ, सुन्दर छ एकदम। गर्मी गर्मी छ, गर्मी बढेको छ, गर्मीले गर्दाखेरि पसिना आइरहेछ। मेरो चाहिँ पसिना आएको छ, खलखली भइएको छ, पसिना अनुहारभरि आएको छ। अनि तपाईँहरूकोतिर अहिले कस्तो छ? हाम्रोतिर चाहिँ पुरा गर्मी सुरु भयो है दिउँसोको। धुनुपर्छ नि मजाले धुनु है, उतातिर गाडीतिर पनि लगाइदिनु। ए धुलो उडेर हाम्रो साउनीले चाहिँ पुरा पानी हाल्दै हुनुहुन्छ यहाँनिर। हामीलाई चाहिँ भिजाउनु नपाए है। धुलो आउँदैछ। ल ल मजाले धुनु, मजाले भिजाउनु। अरू पानी ल्याइदिनु पर्छ खोलामा गएर। ल धुलो उडेर गाडीको त्यहाँ माथि त यस्तो पो भइरहेछ त धुलोले। यस्तै। माथि पुल। यो टिप्परलाई चाहिँ के भएको यस्तो, के को आपत पऱ्यो हौ यस्तो साह्रो ट्वाइँ कि ट्वाइँ। त्यसका बादे आउनु मजाले। ल गर्नुहुन्छ हाम्रो साउनीले, गर्नुहुन्छ। बाटोतिर नै भिजाइदिनु। ल। धुलो साह्रै उड्यो। हाम्रो चौधरी साउनी निकै फुर्तिलो हुनुहुन्छ, मेहनती हुनुहुन्छ।
अनि साँच्चीको दाजुले के गर्दैछ?
भिडियो बनाएको नि, भाइरल बनाउने हो क्या आम्मै नि। जय भोलेनाथ।
लु सक्यो दाजु।
ल यो चाहिँ सदन स्कुलदेखि भान्चोकसम्म जाने सडक हो। अति सुन्दर छ, सफा, यस्तो सफा बाटो धरानमा यही मात्र होला सबभन्दा पहिलो। यतिको सुन्दर सफा चाहिँ धरानमा बाटो भनेको यही एउटा छ। यहाँ बोट बिरुवाहरू पनि साइड साइडमा रोपिएको छ, भर्खर बढ्दैछ। र यो साइड चाहिँ माछाभौरी साइड पर्छ। र अहिले चाहिँ म माछाभौरी सदन स्कुल सदन रोड हुँदै माछाभौरी हुँदै भान्चोकतर्फ निस्किँदैछु। यो चाहिँ बेसी लाइन, बेसी लाइनको यहाँको बजार एकदमै व्यस्त हुन्छ। र अहिले म भान्चोकतिर जाँदैछु। भान्चोकतिरको दृश्यहरू पनि म अवलोकन गराउनेछु तपाईँहरूलाई मेरो भिडियो मार्फत, हेर्दै जानु होला। सरर तपाईँहरूलाई सबैतिरको मेरो क्यामेराले भ्याए जति सबै देखाउनेछु है त।
माथि छ घन्टाघर, त्यो चाहिँ घन्टाघर हो। घन्टाघरको दृश्य सँगसँगै यता म अब लाग्दैछु ओह्रालो, ओह्रालोतर्फको भिडियोहरू लिँदै तपाईँहरूलाई। यहाँ चाहिँ अति नै सवारी साधनको चाप हुन्छ, सबैभन्दा धेरै चाहिँ यहाँनिर सिटी सफारी हुन्छ। सिटी सफारीको बढी
धरान सहर घुमाउनुहुन्छ कि क्या हो युट्युबमा?
घुमाइदिउँला न कुनै दिन।
होइन, युट्युबमा भनेको।
ए युट्युबमा म धरान सबै घुमाइदिन्छु त, यो डाँडा काँडा सबै देखाइदिइसकेको छु, नदेखाएको कुनै ठाउँ छैन। बोल्नु पनि कति बोल्नु, त्यो बाटोमा हिँड्दाखेरि कहिले कति बोल्नु क्या, एउटै ठाउँको नबोलिकन सिधै हालिदिने क्या, जहिले तहिले एउटै ठाउँको देखाउँदा देखाउँदा। अघि पर त्यो कुकुरलाई बाटोमा कुन चाहिँले हानिराखेको, मरेको थिएन बिचरा,
माथि
बर्थडेमा कसको बर्थडे र? कहिले आएर बर्थडे? आज कति गते हो? 28।
28।
धेरै
28 आज किन अनि किन?
गाडीमा
ए।
नाचेको कि के गर्यो त्यो बहिनी।
अस्ति मैले उ त्यो भोका खाएको कस्तो मिठो थियो बिहान बिहान।
चिनी हालेर नि बनाउँदो रहेछ नि।
अचार दिएको थियो, कस्तो मजा।
किन लागेको दादा? हजुर।
अब भित्र छिर्नु दिँदैन,
बाहिरै रोकिदिनु न।
गेट छेउमा पुऱ्याइदिनु भइहाल्छ।
त्यहाँसम्म पुऱ्याइदिन्छु, भित्रै लाने चाहिँ कोसिस गर्छु।
क्याम्प गेटदेखि उता जानै दिँदैन, अनि भित्र जाँदा मान्छे पाइन्थ्यो, हामी पनि केही भनेनन् है। यसो हामी पनि मान्छे भेट्ने आश हुन्छ नि त। अहिले चाहिँ हामी क्याम्प गेटमा आइपुग्यौँ, क्याम्पभित्र आइपुग्यौँ है। क्याम्प गेटभित्रको दृश्यहरू यस्तो छ हाम्रो। ल यो चाहिँ हाम्रो क्याम्प गेटभित्रको दृश्यहरू। म मान्छे लिएर आएको थिएँ र मान्छे छोडिराखेर म चाहिँ फर्किँदैछु। यस्तो छ हाम्रो धरान बीपी कोइराला विज्ञान प्रतिष्ठानको भित्र परिसर। सबै यो बाटो पनि भत्किँदै सकिँदै जाँदैछ। अब भने म बाहिरिँदैछु, हेर्दै जानु होला। अघि मैले मौन भिडियो बनाएको थिएँ, कति चाहिँ बोल्नु बाटोमा भनेर नबोलिकन मैले चाहिँ भिडियो बनाएको थिएँ। त्यसमा चाहिँ म्युजिकले टन्न भरेर तपाईँहरूलाई मनोरञ्जन गराउने कोसिस गर्नेछु। यो चाहिँ क्याम्प गेट बाहिरको हो। आज मौसम पनि एकदम चिसो छ, ठन्डी ठन्डी छ, घाँटी क्याप्पै बनाएको छ मेरो चाहिँ।